नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालका लेग स्पिनर सन्दीप लामिछाने टी20 क्रिकेटमा शतक विकेट पूरा गर्ने विश्वकै दोस्रो खेलाडी बनेका छन्। आइसिसी टी20 विश्वकप 2024मा बंगलादेश विरुद्ध 2 विकेट लिँदै सन्दिपले 54 खेलमा 100 विकेट पूरा गरेका हुन्। 16औं ओभरको तेस्रो बलमा जाकेर अलीलाई 12 रनमा बोल्ड गर्दै सन्दिपले 1 विकेट पूरा गरेका हुन्। टी20मा सबैभन्दा छिटो विकेटको शतक बनाउने किर्तिमानी अफगानिस्तानका राशिद खानको नाममा छ। उनले 53 खेलमा 100 विकेट पूरा गरेका थिए। लामिछानेले त्यो किर्तिमान बराबरी गर्ने मौका भने गुमाए। यद्यपि सन्दीपको नाममा टी20मा 2 किर्तिमान कायमै छन्। उनले 29 खेल खेलेर 50 विकेट लिएका थिए। त्यो टी20 क्रिकेटको छैटौं छरितो विकेट पनि हो। त्यस्तै टी20 आईमा उनले 17 विकेट एलबीडब्ल्यूबाट प्राप्त गरेका थिए। त्यो किर्तिमानको सूचीमा उनी चौथो नम्बरमा छन्। लामिछानेले एक दिवसीय क्रिकेटमा भने गत वर्ष 100 विकेट लिँदै किर्तिमानी रचिसकेका छन्। सन् 2023 अप्रेल 21 तारिकका दिन काठमाडौँमा भएको एसिसी प्रिमियर कप अन्तर्गत ओमान विरुद्धको खेलमा उनले सो किर्तिमानी बनाएका थिए। 42 खेलबाट 100 विकेट पूरा गरेका लामिछाने नेपालबाट उक्त किर्तिमान बनाउने एक्लो खेलाडी पनि हुन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, क्रिकेटर सन्दीप लामिछानेले किर्तिमान कायम गरेको खेलमा नेपाल पराजित हुँदै टी20 विश्वकपबाट बाहिरिएको छ। सोमबार वेस्ट इन्डिजको आर्नोल्ड भेल स्टेडियममा नेपाल बंगलादेशसँग 21 रनले स्तब्ध हुँदा जितविहीन हुँदै प्रतियोगिताबाट बाहिरिएको हो। 106 रनको सानो लक्ष्य पन्छाएको नेपाल 85 रनमा अलआउट हुँदा इतिहास रच्नबाट चुकेको हो। नेपालको ब्याटिङ लाइन पूर्ण रूपमा असफल साबित हुनु हारको मुख्य कारण बन्यो। हारका बावजुद बलर सन्दीप लामिछानेले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 100 विकेटको कोसे ढुङ्गा पूरा गरेका छन्।
सोमबार नेपाली क्रिकेट समर्थकको एउटै सपना थियो, नेपालले टेस्ट नेसन राष्ट्र बंगलादेशलाई पराजित गर्दै इतिहास रच्नेछ, तर त्यसो हुन सकेन। नवौं संस्करणको टी20 विश्वकपको मुख्य आयोजक राष्ट्र वेस्ट इन्डिजको अर्नोल्ड भेल रङ्गशालामा नेपाली ब्याटर निरीह साबित हुँदा सपना पूरा हुन सकेन। विश्वस्तरीय बलिङ गरेर सबैको ध्यान खिचेको नेपाल ब्याटिङमा पूर्ण रूपमा असफल साबित भयो। बंगलादेशले 10 वर्षपछि नेपाललाई 21 रनले पराजित गर्दै पुनः गहिरो चोट पुर्यायो। 10 वर्ष अघि पहिलो विश्वकप खेल्दा समेत नेपाललाई बंगलादेशले 8 विकेटले पराजित गरेको थियो। नेपाललाई पराजित गरेको बंगलादेश विश्वकपको सुपर 8मा पुगेको छ। बंगलादेशले दिएको 107 रनको सामान्य लक्ष्य पन्छाएको नेपाल 19.2 ओभरमा 85 रनमा समेटियो। 15 बलमा 22 रन चाहिएको अवस्थामा लगातार 11वटा डट बलको सामना गर्दै नेपालले हार बेहोर्न पुग्यो। नेपालले सो खेलमा 11 बलमा अन्तिम 4 विकेट गुमाएको थियो। नेपाल हार्नुको मुख्य कारण ब्याटिङ बन्यो। नेपालका आशा गरिएका र भरपर्दा ब्याटर कुशल भुर्तेल, अनिल शाह, कप्तान रोहित कुमार पौडेल, अलराउन्डर दिपेन्द्र सिंह ऐरी र गुलसन झाले बिर्सन लायक प्रदर्शन गरे, जुन हारको प्रमुख कारण बन्यो। सन्दीपको नयाँ किर्तिमान। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा विकेट टेकर बलर सन्दीप लामिछानेले पहिलो पटक विश्वकप खेल्दा नयाँ कोसे ढुङ्गा पूरा गरे। अमेरिकामा भएका सुरुवाती 2 खेल गुमाएका सन्दीपले वेस्ट इन्डिजमा नयाँ किर्तिमान बनाएका हुन्। सन्दीपले बंगलादेश विरुद्ध 2 विकेट लिँदा टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 100 विकेटको कोसे ढुङ्गा पूरा गरे। नेपालबाट अन्तर्राष्ट्रिय क्रिकेटमा 100 विकेट लिने पहिलो नेपाली खेलाडी बन्दा विश्वभरिबाट कम खेलमा छिटो 100 विकेट लिने दोस्रो खेलाडी बने। सन्दीपले 54 टी20 खेलमा 100 विकेटको आँकडा पूरा गरेका हुन्। विश्व क्रिकेटमा कम खेलमा सर्वाधिक छिटो 100 विकेट लिने खेलाडीको पहिलो नम्बरमा अफगानिस्तानका रसिद खान रहेका छन्। उनले 52 खेलमा 100 विकेट पूरा गरेर विश्व रेकर्ड आफ्नो नाममा गरेका छन्। सन्दीपलाई दक्षिण अफ्रिकासँग रसिदको विश्व रेकर्ड बराबरी गर्ने अवसर भए पनि सम्भव भएन। विश्वकपमा नेपालको नतिजा।
10 वर्षको मेहनत र धैर्यताले दोस्रो पटक विश्वकपमा पुगेको नेपाल समूह डीमा परेको थियो। समूह डीमा नेपाल सहित 3 टेस्ट राष्ट्र दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र एसोसिएट राष्ट्र नेदरल्यान्ड्स सामेल थिए। नेपालले नेदरल्यान्ड्स विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गरेको थियो। पहिलो खेलमा नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा वर्षा बाधक बन्दा श्रीलङ्कासँग अङ्क बाँड्न पुगेको थियो। तेस्रो खेलमा दक्षिण अफ्रिकासँग जितको नजिक पुगेको नेपाल 1 रनको झिनो अन्तरले हार बेहोर्न पुगेको थियो। नेपाल 1 रनले स्तब्ध हुँदा विश्वभरि चर्चा भएको थियो। एक खेल अगावै विश्वकपको अघिल्लो चरण पुग्ने सपना टुटाएको नेपाल अन्तिम खेलमा बङ्गलादेशसँग 21 रनको हार बेहोर्न पुगेको हो। यो सँगै यस विश्वकपमा नेपाल जितविहीन हुँदै प्रतियोगिताबाट बाहिरिएको हो। नेपाल रहेको समूहबाट दक्षिण अफ्रिका र बङ्गलादेश सुपर 8मा पुगेका छन्। सुपर 8मा पुग्ने 8 राष्ट्र। नवौं संस्करणको टी20 विश्वकपमा 20 राष्ट्र सहभागी छन्। 4 समूहमा विभाजन गरेर समूह चरणका खेलहरू भएका थिए। चारवटै समूहबाट दुई दुई टोलीले सुपर 8मा स्थान पक्का गरेका छन्। अन्य 12 टोली घर फर्किएका छन्। सुपर 8मा पुग्ने टोलीमा समूह एबाट आयोजक अमेरिका र बलियो टोली भारत रहेका छन्। समूह बीबाट अस्ट्रेलिया र इङ्ल्यान्ड रहेका छन्। समूह सीबाट आयोजक वेस्ट इन्डिज र अफगानिस्तान रहेका छन्। समूह डीबाट दक्षिण अफ्रिका र बङ्गलादेश सुपर 8मा पुगेका छन्। सुपर 8मा पुगेका 8 टोलीलाई दुई समूहमा विभाजन गरिनेछ। दुई समूहका शीर्ष दुई टोलीले सेमिफाइनल खेल्नेछन्। यता नेपाल भने यसअघि सुपर 8मा पुग्ने लक्ष्यसहित विश्वकप खेल्न पुगेको थियो, तर जित नजिक पुगेको नेपाल सम्हालिन नसक्दा प्रतियोगिताबाट बाहिरिनु परेको हो। विश्वकपबाट बाहिरिए पनि नेपाली क्रिकेटको यति बेला विश्वभरि चर्चा भइरहेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
यता अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको हो। विभिन्न विधाका खेलाडीहरूलाई पुरस्कार वितरण भएसँगै खेलाडीको दैनिकी सहज हुने देखिएको छ। पछिल्लो समय खेल क्षेत्रमा निराशा छाएको बेला पुरस्कार वितरणले भने केही राहत दिने देखिन्छ।
19औं एसियाली खेलकुदमा विभिन्न विधामा सफलता हात पारेका नेपाली खेलाडीले लाखौं पुरस्कार पाएका छन्। आइतबार एक कार्यक्रमका बीच अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक, रजत र काँस्य पदक प्राप्त गर्ने खेलाडीलाई पुरस्कार वितरण भएसँगै लाखौं रकम पाएका हुन्। सरकारले खेलाडीहरूलाई 2,97,10,000 रकम बराबरको सम्मान र पुरस्कार प्रदान गरेको हो। रजत विजेता एरिका गुरुङ, 19औं एसियाली खेलकुदमा काँस्य विजेता राष्ट्रिय महिला कबड्डी टिम, चौथो एसियाली पारा खेलकुदमा काँस्य विजेता पलेसा गोवर्धन र ICC Men's T20 World Cup Final Asia रजत विजेता राष्ट्रिय क्रिकेट टिमलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको हो। नेपाली क्रिकेट टोली यति बेला वेस्ट इन्डिजमा टी20 विश्वकप खेलिरहेको छ। पुरस्कार पाएको समाचारले विश्वकप खेलिरहेका खेलाडीहरूको उच्च मनोबल हुने देखिएको छ। यसअघि नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले सरकारले घोषणा गरेको पुरस्कार नपाएको र खेलाडीमा निराशा छाएको बताएका थिए। पुरस्कार वितरण कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले अहिले मन्त्रालयमा नियमित काम सुरु गरेको दावी गरे। उनले नेपालको खेलाडीहरूको जस्तै अनुशासित राजनीतिको आवश्यकता रहेको र खेलाडी खेलप्रेमी प्रशंसकहरूबाट सिकेको सुसंस्कृत कुराहरू राजनीतिमा समावेश गर्ने प्रतिबद्धता दिए।
नेपालमा पोलिटिक्समा टिमवर्क र त्यो स्पोर्ट्सम्यानसिप नभएर देशको राजनीति पनि फोहोर भयो, यही कारणले हो नि त। यही सुसंस्कृत राजनीति जुन चाहिँ म खेलाडीहरूबाट, खेल प्रेमीहरूबाट, प्रशंसकहरूबाट सिकेको कुरा राजनीतिमा पनि सुसंस्कृत राजनीतिको रूपमा स्थापित गर्न चाहन्छु। मलाई सबैजनाको साथ सहयोग चाहिन्छ।
यस्तै कार्यक्रममा बोल्दै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट विश्वकप खेल्दा नेपाली क्रिकेट टिमलाई गरेको मायाले ठूलो हौसला मिलेको भन्दै क्रिकेटमा भविष्य सुरक्षित छ भन्ने कुरा प्रमाणित भएको दावी गरे।
राखिराख्नुहोला। हामीले एज प्लेयर्स कमाउने भनेको त्यो माया हो, त्यो स्नेह हो, त्यसको कुनै मूल्याङ्कन छैन, त्यसको कुनै भनौँ न शब्दहरू छैन। आज नेपाल विश्वकप खेल्दाखेरि जुन माया हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पाएका छौँ, त्यो मायाले मलाई लाग्छ अहिलेको जेनेरेसन मात्र होइन, अब आउने अर्को कैयौँ पुस्ताहरूलाई पनि क्रिकेटमा लागेर केही भविष्य सुरक्षित गर्न सक्छु भन्ने खालको एउटा ठुलो मोटिभेसन हामी सबैले पाएका छौँ। र नेपाल क्रिकेट सङ्घको तर्फबाट नेपाली क्रिकेटलाई अझ व्यवस्थित गर्नको लागि के कस्तो कुराहरू गर्नुपर्नेछ यसमा राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालयदेखि लिएर नेपाल सरकारको प्रमुख भूमिका हुनेछ।
यता राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडीहरूको पुरस्कार राशि प्राप्त हुनेले खेलाडीहरूमा ठूलो हौसला मिल्ने दावी गरे। साथै काम गर्ने हुटुटी एउटा नेतृत्वले राख्यो भने सकिन्छ भन्ने कुरा मन्त्री श्रेष्ठबाट पूरा भएको भन्दै प्रशंसा गरे।
यो खेलाडीहरूको पुरस्कार सम्बन्धी तपाईँ आउनु भएको छ, यसलाई तपाईँले मन्त्री परिषदमा उठाइदिनु पर्यो भनेर भने, ओहो यो म तत्काल उठाउँछु भन्नुभयो। नभन्दै केही दिनभित्र नै उहाँले यो निर्णय गराउनुभयो र सिङ्गो खेलकुदको तर्फबाट आदरणीय युवा तथा खेलकुद मन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँलाई सबैको तर्फबाट तालीद्वारा धन्यवाद ज्ञापन गर्न अनुरोध गर्न चाहन्छु। चाह्यो भने एउटा नेतृत्वले चाहना राख्यो भने, काम गर्ने हुटुटी राख्यो भने त्यो सक्दो रहेछ भन्ने कुराको प्रमाणित गरिदिनु भयो।
यसअघि खेलाडीले पुरस्कार नपाएको भन्दै खेलकुद सम्बद्ध निकाय र सरकारको चर्को आलोचना हुँदै आएको थियो। ढिलो चाँडो पुरस्कार पाएसँगै खेलाडीको दैनिकी चलाउन सहज हुने भएको छ। पछिल्लो समय नेपालमा खेल खेलेर जीविकोपार्जन गर्न धौधौ रहेको भन्दै खेलाडी पलायन भइरहेका छन्। त्यसको मुख्य कारण खेलमा व्यावसायिकताको अभाव, थोरै सेवा सुविधा र खेल क्षेत्रको राजनीति रहेका छन्।
दर्शकवृन्द, आईसीसी टी20 विश्वकप 2024 को सुपर एटमा पुग्ने सबै टोलीको टुङ्गो लागेको छ। सुपर एटको ग्रुप 1मा भारत, अस्ट्रेलिया, अफगानिस्तान र बंगलादेश छन्। ग्रुप 2मा अमेरिका, इङ्ल्यान्ड, वेस्ट इन्डिज र दक्षिण अफ्रिका परेका छन्। हरेक समूहबाट शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। सेमिफाइनल 27 जुनमा हुनेछ, फाइनल 29 जुनमा हुनेछ। सेमिफाइनल र फाइनलको रिजर्भ डे राखिएको छ। सेमिफाइनल र फाइनलको दिन यदि वर्षा भएको खण्डमा अर्को दिन खेल हुनेछ। सुपर एटका खेलहरू 19 जुनदेखि 25 जुनसम्म वेस्ट इन्डिजमा हुनेछन्। समूह ए बाट भारत 4 खेलमा 8 अङ्कका साथ शीर्ष स्थानमा रह्यो। अमेरिका 4 खेलमा 5 अङ्कका साथ दोस्रो स्थानमा रह्यो। समूह बीबाट अस्ट्रेलिया 4 खेलमा 8 अङ्कका साथ शीर्ष स्थानमा रह्यो भने इङ्ल्यान्ड 4 खेलमा 5 अङ्कका साथ दोस्रो स्थानमा रहेर सुपर एटमा पुग्यो। समूह सीमा अफगानिस्तान र वेस्ट इन्डिजको 6-6 अङ्क रहेको छ। समूह डीमा दक्षिण अफ्रिका 4 खेलमा 8 अङ्कका साथ शीर्ष स्थानमा रह्यो। बंगलादेश 4 खेलमा 6 अङ्कका साथ दोस्रो स्थानमा रहँदै सुपर एटमा पुग्न सफल भयो। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।